रङ्गी बिरङ्गी दृश्यमा सजिरहेको छ। कुनै कुनामा खुसी तरङ्ग उर्लिरहेको छ। कतै आँसुको घडीमा परी रोइरहेको छ।
उफ, यो संसार।
यहाँ मर्नेहरू छन्, यहाँ मार्नेहरू छन्, यहाँ रुनेहरू छन्, यहाँ हाँस्नेहरू छन्, यहाँ जित्नेहरू छन्, यहाँ हार्नेहरू छन्, कोही कुद्नेहरू छन्, कोही लड्नेहरू छन्।
उफ, यो संसार।
सज्जनहरूकै बस्ती नै हो कहिले नभनौ, मूर्खहरूको शास्ति नै यो पनि नसम्झौ।
उफ, यो संसार।
ए दाइ, यो बाटो कहाँ जान्छ?
यो बाटो कहीँ जाँदैन, यो बाटो यहीँ रहिरहन्छ। त्यति पनि थाहा छैन?
ठिक भन्नु न, यो बाटो कहाँ जान्छ?
ए, तिमीलाई ठिक कुरा चाहियो? त्यसको लागि त पैसा लाग्छ, 10 रुपियाँ।
ए लिनुहोस् 10 रुपियाँ, मलाई ठिक कुरा बताइदिनुहोस्।
ठिक कुरा चाहियो तिमीलाई? ल सुन, यो बाटो संसारको जुनसुकै ठाउँसम्म पुग्छ।
तर मलाई त गाडी चढ्ने ठाउँसम्म पुग्नु छ।
यति 10 रुपियाँ नै त्यो कुरा भन्दा मलाई पोसाउँदैन, मलाई घाटा हुन्छ, त्यही भएर म गएँ।
ए भाइ, यो बाटो कहाँ जान्छ?
यो बाटो कहीँ जाँदैन, यहीँ बसिरहन्छ।
ए भन न।
अँ भन्दिनँ, मलाई 15 रुपियाँ चाहिन्छ।
15 रुपियाँ? 10 रुपियाँले हुँदैन?
हुँदैन, 5 रुपियाँ त नाफा खानु पऱ्यो नि त।
यति जब बाटो देखाएको भने 15 रुपियाँ तिर्नुपर्ने?
यो मलाई नसोधा, ऊ त्यो दाइलाई सोधा।
ए दाइ,
केटी त राम्रै छ, अब बोलाइहाले किन नजानु? भन्नुहोस्, के पर्यो?
यति जब बाटो देखाएको पनि 15 रुपियाँ तिर्नुपर्ने?
कसले भन्यो 15 रुपियाँ?
यही भाइले त भनेको नि।
साले 15 रुपियाँ भने तँलाई बाटो देखाएको 10 रुपियाँ होइन, 5 रुपियाँ नाफा खान खोजेको? यति राम्रो मान्छेलाई बाटो देखाइदिएको भए भइहाल्थ्यो नि, किन पैसा मागेको?
मलाई पनि त थाहा छैन नि यो बाटो कहाँ जान्छ, मेरो पनि फोकटमा 10 रुपियाँको।
मैले भनेको होइन तँलाई यो बाटो संसारको जुनसुकै ठाउँमा पनि जान्छ भनेर?
त्यति त भनिदिइहाल्छु नि, यो बाटो संसारको जुनसुकै ठाउँ जान्छ।
त्यति कुरा त मलाई पनि थाहा छँदैछ नि।
ए साले, यति सजिलै भनिदिइहालेको तैँले? केटी हिँडिहाली, रोक।
ए दिदी, दिदी,
यो मान्छे साह्रो फटाहा छ, मान्छेलाई बाटो देखाएको नि 15-15 रुपियाँ लिँदो रहेछ। 10 रुपियाँ मागेको भए चाहिँ ठिकै हुन्थ्यो। यस्तो नि गर्ने हो मान्छेलाई? साले फटा, यस्तो नि गर्ने हो? हँ?
यो बाटो हिँडेको पनि पैसा लाग्छ थाहा छ? एक पाइलाको 1 रुपियाँ। कति पाइला हिँड्यो भन त, त्यति नै पैसा निकाल अब।
म 100 पाइला जति हिँडेँ।
ए 100 पाइला हिँड्यौ? त्यसो भए 100 रुपियाँ खुत्रुक्क निकाल न त।
ए 100 रुपियाँ लिनु। केटी त महा महा महामूर्ख रहेछ। म कहाँ 100 पाइला मात्र हिँडेर, म त कमसेकम 1000 पाइला हिँडेँ। तर मैले त्यसलाई 100 पाइलाको मात्र पैसा दिएर मजाले ठग्दिएँ। मूर्ख केटी।
केटी पनि चलाखै रहेछ, 100 रुपियाँ हात पारिहाल्यो। अब मैले नै त्यसको 100 रुपियाँ आफ्नो हात पार्नुपर्छ। ए सुन त, तिमी कुन बाटो जाँदैछौ थाहा छ?
थाहा छैन।
त्यो 100 रुपियाँ देऊ, म तिमीलाई टाकटुक सबै बताइदिन्छु।
मलाई लात पनि हान्नुभयो, 10 रुपियाँ पनि लानुभयो, बाटो पनि देखाइदिनु भएन। बरु 10 रुपियाँ दिनु, म जान्छु अर्कैतिर।
यो ठाउँ यस्तै हो भाइ, यहाँ भात खाएको 100 रुपियाँ, लात खाएको 1000 रुपियाँ चाहिन्छ। खै 1000 रुपियाँ ल्याऊ। ए भाइ, त्यो बाटो जङ्गल पुगिन्छ, त्यहाँ बाघ भालु हात्ती गैँडा सबै हुन्छन्, रोक्यौ।
तपाईँले आज मेरो ज्यानै जोगाइदिनु भयो दाइ। ल तपाईँलाई बताइदिनु भयो दाइ। ल त दाइ, अब म जान्छु।
ल भाइ, तिमीले मलाई दाइ भनिहाल्यौ, म तिमीलाई सबै बताइदिन्छु। यो बाटो नछोडिकन जाऊ, तिमी गाडी चढ्ने ठाउँमै पुग्छौ।
मेरो भाइ। ल अब म पनि जान्छु।
हेट हटाइ।
त्यसले मलाई सिधा जानु भन्यो, म पनि कुनै बाटो नगइकन सिधा आएँ। सिधा आउँदा आउँदै नरिवलको रुखमा ठोकियो। कस्तो मान्छे रहेछ त्यो। कसरी जाने अब यहाँबाट? काटेर जाने त सम्भवै भएन, चढेर जाने पनि सकिँदैन। कस्तो ठग मान्छे रहेछ त्यो।
ओ भाइ, के गरेको?
रुखमा चढ्न आँटेको नि। तपाईँले अघि यो बाटो सिधा आउनु भनेको होइन, म पनि कुनै बाटो नघुमिकन सिधा आएको, रुखमा ठोकिएँ। अब यताबाट जाउँ भने बाटो घुमिहाल्छ, त्यसैले यी माथि उता हाम फालेर जान आँटेको।
साह्रै मूर्ख रहेछौ तिमी। तिमी अलिकति पनि सोच्न सक्ने क्षमता छैन, अलिकति पनि बुद्धि छैन। बुद्धि भनेको के हो थाहा छैन तिमीलाई? बुद्धि भनेको थाहा छैन? ल भन, बुद्धि भनेको के हो?
अह, मलाई बुद्धि भनेको थाहा छैन। लु के हो सिकाइदिनुहोस् न त।
ल मैले यो हात यहाँ राखेँ, अब तिमीले तिमीमा भएको भयभरको बल लगाएर यो मेरो हातमा हान, अनि चाल पाउँछु तिमीले बुद्धि भनेको के हो भनेर। ल हान।
यो मान्छे त साह्रै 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 मूर्ख रहेछ। यसो त आफ्नै हातमा हान्नु पो भन्छ। यसको म अब हात साथ कुच्याइदिन्छु। आइया!
थाहा पायो होइन बुद्धि भनेको के रहेछ भनेर? त्यति पनि थाहा भएन तिमीलाई म यो हात हटाउँछु भनेर? अब थाहा पायो होइन बुद्धि भनेको के रहेछ भनेर?
अँ, थाहा पाएँ। यो बुद्धि भन्ने कुरा त मैले निकै ठुलो कुरा हो भन्ने सम्झेको थिएँ, तर यो बुद्धि भन्ने कुरो केही रहेनछ। बुद्धि भनेको त ढुङ्गामाथि हात राखेर हान्न लगाउने कुरो पो रहेछ। जे भए पनि आज मैले बुद्धि सिकेँ। अब मैले यो बुद्धि विश्वभरि फैलाउने छु। त्यसपछि सबै मानिसहरू बुद्धिमानी हुनेछन्। म एक्लै बुद्धिमानी भएर काम छैन, अब म सबैलाई बुद्धिमानी बनाउँछु। ए दिदी, ए दिदी, ए दिदी, दिदी,
के भयो?
तपाईँलाई बुद्धि भनेको थाहा छ?
अँ, थाहा छैन त।
म तपाईँलाई बुद्धि सिकाउँछु। तपाईँलाई मात्र होइन, म सारा संसारलाई नै बुद्धि सिकाएर म सारा संसारलाई बुद्धिमानी बनाइदिन्छु। बुद्धि सिक्ने हो?
अँ, सिक्ने।
ल हेर्नुहोस् त्यसो उता। होइन हौ, उसले त एउटा ढुङ्गामाथि हात राखेको थियो। होइन, यहाँ त त्यस्तो ढुङ्गै देख्दिनँ म। होइन, उसले हात राखेको ढुङ्गा त मेरो ट्याक्कै टाउको जस्तै थियो। बरु म आफ्नै टाउकोमा राख्छु होला, ढुङ्गा त भेटिएन। टाउको माथि राख्नुभन्दा त आफ्नो नाकमाथि नै राखेको सजिलो। आखिरी हात हटाउनुपर्छ भन्ने मैले बुझिसकेकै छु। जे होस्, म त बुद्धिमानी भए भए, अब संसारै बुद्धिमानी हुने भए। ल दिदी, तपाईँमा भएको भयभरको बल झिकेर मेरो हातमा हान्नु।
यसले त मलाई कसेरै हिर्काउनु भएन। यो मान्छे पृथ्वीको चाहिँ होइन, चन्द्रमाबाट बुरुक्क उफ्रेर आए जस्तो छ। यसले मलाई बुद्धि सिकाउँछ भन्दैछ। माथिबाट आएको मान्छे पक्कै बुद्धिमानी नै होला। अब जे होस् एउटा बुद्धि चाहिँ सिक्ने पाइने भयो। साँच्चै हानौँ त? कसरी हानौँ?
खुब मूर्ख रहेछ यो केटी। यसले मलाई भयभरको बल झिकेर हान्नु लाग्छ भन्दैछ। अब हेरौँ न यसको हात कसरी बजारिन्छ, अनि त्यसपछि पाउँछ बुद्धि।
जे त होला हानिदिन्छु म त। खुबै झरी दुईटा दाँत त झर्ला, आखिरी नक्कली दाँत लाउन पाइहालिन्छ।
खोइ बुद्धि भनेको खोइ खोइ?
मेरो नाक त छ नि।
छ छ, नाक पनि छ, कान पनि छ, आँखा पनि छ, तर दाँत चाहिँ। ए मैले बुझेँ, बुद्धि भनेको त त्यही दाँत पो रहेछ।
उफ, यो संसार, उफ, यो संसार।
हेर्ने बेसै बरु। ओ दाइ, मेरो नाक त ठिक छ नि?
अँ भन त भाइ। खोइ जिब्रो निकाल त। ए ठिक छ भाइ, ठिक छ ठिक छ ठिक छ।
ठिक छ नि? नाक पो त तपाईँ किन जिरो देखाउनु लाउनु भएको? म तपाईँको जिरो देखाउनु त। दाइ, तपाईँलाई बुद्धि भनेको के हो थाहा छ?
अँ थाहा छैन हौ भाइ,
खोइ दाँत देखाउनु त। यो नक्कली हो कि असली हो? मेरो त यी दुईटा नक्कली हुन्।
मेरो पनि नक्कल नै हो।
ए त्यसो भए तपाईँले पनि कसैलाई बुद्धि सिकाउनु भएको रहेछ।
म आफूलाई त बुद्धि भनेको के हो थाहा छैन, अरूलाई कसरी सिकाउनु?
ल त्यसो भए म सिकाउँछु, हिँड्नुहोस्।
ल होइन जाउँ, ल बसौँ भाइ बसौँ।
यहाँ बसौँ।
ल के हो बुद्धि भनेको, ल मलाई सिकाउ त। ल सिकाउन त छिटो, बुद्धि भनेको के हो?
ल यो हान्नु।
ल हानम,
होइन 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 होइन, एकछिन पहिले म दाँत फुकाल्छु अनि हान्नु। बरु तपाईँले आफ्नो हात नाकमाथि राख्नु अनि म हान्छु।
ल हान।
यो साह्रै मूर्ख रहेछ, अब यसको म दाँतै झारिदिन्छु।
ल यो केटो पनि महामूर्ख रहेछ, यसले हान भने मेरो हात हटाइदिइहाल्छु अनि हानोस् न, अनि मेरो हातमा कहाँ लाग्छ र? खोइ त बुद्धि,
खोइ त तपाईँको दाँत, दाँत नझरिकन बुद्धि आउँछ?
मेरो नाक त ठिक छ नि।
माछा माछा माछा।
होइन खोइ हौ भाइ बाछा चाहिँ
मैले एउटा कुरा बुझिनँ यार, यदि पानीमा आगो लाग्यो भने ती माछाहरू कहाँ जान्छन्?
के कुरा हो? कहाँ जानु नि, यो पोलमाथि चढ्छन् नि।
के त्यो माछा गाई भैँसी हो र पोलमाथि चढ्ने? त्यहाँ त गाई भैँसी पो चढ्छ त,
होइन हौ, यस्तोमा गाई भैँसी कसरी चढ्छन् हौ?
भर्याङ लाएर चढ्छन् नि।
त्यहाँ त भ्याएको त भर्याङ लिएर चढ्ने,
कसरी चाहिँ चढ्छन् हौ यी माछाहरू पोलमाथि?
एकचोटि आगो लगाउन थाहा पाइहालिन्छ नि।
लगाउन त नि।
तर केटा हो, आगो लगाउँ कसरी?
ए यो पोलमा माछा मात्र चढ्छ हौ।
ए के को माछा, यो पोलमा त भ्यागुता चढ्छ नि,
के को भ्यागुता चढ्नु, यहाँ त गाई भैँसी चढ्छ।
ए माछा चढ्छ हौ माछा।
भ्यागुता चढ्छ भन्दैछु अघिदेखि।
गाई भैँसी चढ्छ भन्दैछु अघिदेखि।
ए गुरु, तपाईँ धेर नजान्ने हुन्न,
किन म के को गुरु?
त्यति पनि थाहा छैन। तपाईँले नै होइन मलाई मूर्ख विद्या सिकाउने। तपाईँ मूर्ख गुरु, तपाईँको मूर्ख चेला म, मेरो मूर्ख चेला यो।
साले तैँले मलाई मूर्ख भन्ने? मेरो चेला
तपाईँले लाठी त हान्नुभयो मलाई, जानी जानी हान्नुभएको कि रेला गरेर हान्नुभएको?
तँलाई मैले जानी जानी हानेको, किन रेला गर्नु?
ए जानी जानी हान्नुभएको, त्यसै खुसी लाग्यो, किनकि मलाई रेला मन पर्दैन।
साले गोबर गणेश।
गोबर त यहाँ छ, गणेश कहाँ छ?
हे मूर्खहरू, यो मेरो एउटा आँखा के भयो, देख्नै छोडेँ त हौ।
यसको आँखामा त गाईले नै दिशा गर्दैछ।
हँ मेरो आँखामा गाईले दिशा गरौँ।
छोडिदिनु मलाई, किन कुट्नु भएको मलाई? छोडिदिनु मलाई, छोडिदे
ओइ के गरेको तिमी के गरेको यस्तो?
छोड्नु दिदी।
ल सम्झी, तैँले मलाई एक वर्ष अगाडि गैँडा भनेको होस् केही न? छिटो सम्झे सम्झे।
अँ भनेको हुँ।
एक वर्ष अगाडि गैँडा भनेको यति बेला कुट्ने हो?
हो त, र त।
यो बिचरालाई
छोड साले, तैँले मलाई एक वर्ष अगाडि गैँडा भनेको थिइस्।
एक वर्ष अगाडि गैँडा भन्दा के भयो र? अहिले तपाईँलाई के रिस उठ्यो त?
मलाई हिजोसम्म थाहा थिएन गैँडा भनेको के हो भनेर। आज बिहान बल्ल मैले टेलिभिजनमा गैँडा देखेँ। गैँडा त त्यति नराम्रो फोहोर जन्तु पो हुँदो रहेछ। मलाई त्यो सम्झेर साह्रै रिस उठ्यो। एक वर्ष अगाडि तैँले मलाई गैँडा भनिस्, मलाई केही रिस उठेन, तर आज मात्र मलाई रिस उठ्यो। के यसले ठिक भन्नु? ठिक भन्नु?
यसलाई ठिक भनेन।
अँ, यसले ठिक भनेन।
बुझिस् होइन?
तपाईँ जस्तोलाई त कहाँ गैँडा भन्न सुहाउनु, गैँडा त गम्म परेको हुन्छ, तपाईँलाई त गधा भन्न चाहिँ सुहाउँछ।
ओइ गधा, तँलाई गधाको अर्थ थाहा छ? यदि थाहा छैन भने जा गएर डिक्सनरीमा हेर।
त्यही त, तैँले गधा देखेको छस्? देखेको छैन भने जा गएर ऐनामा हेर, देखिहाल्छस्।
उफ यो संसार, उफ यो संसार,
हेलो अभिराम, के छ?
हेलो, एकदम ठिक छ यार,
अनि होटल खोलेर बसिछस् त, कस्तो चल्दैछ त होटल?
एकदम डामाडोल छ यार।
डामाडोल छ। अनि बाहिर त एउटै कोठा पनि खाली छैन भनेर लेखाएको छ त।
पहिला पहिला यस होटलमा कोठा नपाएर दिनमा 50 जना फर्किन्थे, अहिले 10 जनासम्म पनि फर्काउन सकेको छैन। ल सुमन, उसलाई 1 नम्बर कोठामा लग्दै त।
कस्तो खाना ल्याऊ, सस्तो ल्याऊ कि महँगो ल्याऊ?
सस्तो महँगो होइन, मलाई राम्रो पैसा बिगाएको।
उसले त फ्रीको खाना खोज्छ, पैसा त दिनै मान्दैन, के गर्नु?
तँलाई थाहा छ त फ्रीको खाना त्यही दिएन।
किन कुकुरले मलाई यसो घुरघुरेर हेरेको छ? मलाई नचिनेर हो कि? आ, चिनोस् कि नचिनोस्।
ए सुमन, के हो त्यो कुकुरले मलाई हेरेको हेरेको गर्छ? त्यसले चिनेन मलाई? भुकेको भुकै गर्छ। किन भुकेको त्यसले? के देखेर भुक्यो? त्यो चस्मा लगाएर पो नचिनेको हो कि क्या हो? चस्मा फुकाल्दा नि भुक्न छोडेन।
त्यो कुकुर तपाईँलाई देखेर भुकेको होइन, तपाईँले खाएको थाल देखेर भुकेको।
मेरो थाल देखेर भुकेको? कसरी?
मेरो थालमा किन उसले भात खायो भनेर अचम्म मानेर भुकेको।
के यो कुकुरले खाने थाल हो? छि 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 छि।
त्यही त, फ्रीको खाना यस्तै हो। होटल कस्तो लाग्यो त?
राति यति धेरै मच्छर आयो कि मलाई उडाउन नै खोजे, तर उडाउन चाहिँ सकेनन्। बाबा बाबा, त्यत्रो मच्छर
उडाएन नि त?
उडाउँथे नि, धन्न खाटमा उडुसहरू पनि धेरै रहेछन्, त्यही भएर उडुसले समातेर मलाई उडाउन चाहिँ दिएनन्।
हँ साला, त्यसले 5 पैसा नदिने भयो नि, भन्न चाहिँ खाटबडी उडुस छ भन्छ, 5 पैसा नदिकन जाने।
हो, खाटबडी उडुसै उडुस छ।
अब उडुस मार्ने उपाय चाहिँ गर्नै पर्छ।
उडुस मार्ने दबाई मसँग छ।
तर यसले कसरी उडुस मर्छ?
आउनुहोस् यहाँ बस्नुहोस्, म तपाईँलाई सिकाउँछु। पहिला एउटा उडुसलाई समात्ने, त्यसपछि त्यसलाई उत्तानो पारेर सुताउने, त्यसपछि एउटा सानो सिङ्गाले त्यसको भुँडीमा काटाकुटी लाउने, अनि त्यसपछि त्यो खित्का छोडेर हाँस्नेछ, त्यसपछि उसले मुख आ गर्नेछ, त्यही मौकामा त्यसको मुखमा यो पाउडर खुवाइदिने,
अँ अँ त्यसपछि त्यसपछि अँ त्यसपछि
त्यसपछि त्यो ठाउँको ठाउँ कुत्रुक्कै भएर मर्छ।
यो खाँदा मान्छे त मर्दैन नि।
ट्राई गरी हेरौँ न।
नाइ।
साले आज मलाई अति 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 रिस उठेको छ।
तपाईँलाई के रिस उठेको छ? तपाईँ रिसाएको भन्दा बढी मेरो कुकुर रिसाएको छ।
कुकुर? कुकुर किन रिसाउने? कुकुर रिसाउनुको कारण के हो?
त्यो कुकुरले आफूले खाने थालमा तपाईँले खाएको देखेर तपाईँदेखि रिसाएको हो। पहिला खाएको पैसा त दिनु।
एक त तैँले मलाई कुकुरले खाना खाने थालमा खाना दिइस् र अझै त पैसा माग्छस्? भन, यदि तैँले मलाई हँसाउन सकिस् भने बाँचिस्, नत्र मरिस्।
हँसाउँछु हँसाउँछु, तपाईँलाई म एउटा जोक्स भनेर हँसाउँछु, ल सुन्नु।
ल ल भन जोक्स, छिटो भन।
एक दिन बाउ र छोरा बसिरहेको थियो बेला छोराले भनेछ, बाउ ससुराली जान्छु भनेर। छोरा ससुराली जाने भएपछि बाउले भनेछ, छोरा ससुरालीमा गएर कहिले पनि सानो सानो कुरा नगर्नु, ठुला ठुला कुरा गर्नु भनेछ। हुन्छ बा भनेर ऊ पनि बाटो लागेछ। बाटो लाग्दा लाग्दै ऊ ससुराली पुगेछ। अनि सासु आमाले कुर्सी लगेर दिछिन्, कुर्सीमा बस्नु ज्वाइँ भनेर दिछिन्। उसले भनेछ, थेट म कुर्सीमा बस्ने हो, म टेबलमा बस्छु भनेछ। त्यस्तै क्रममा ससुराले ज्वाइँलाई भनेछ, ज्वाइँ साहब यतो दिनमा आउनुभएको खसीको मासु खुवाउला है भनेछ। ज्वाइँ साहब बुरुक्क उफ्रेर भनेछ, थेट खसीको मासु पनि कसरी खान्छ, मलाई त राँगोको चाहिन्छ, राँगोको भनेछ। भोलिपल्ट हिँड्ने बेला ससुराबाले भनेछन् ज्वाइँ साहबलाई, ज्वाइँ साहब लु 100 रुपियाँ यो ट्याक्सी भाडा राख्नु भनेछन्। थेट मलाई 500 रुपियाँ चाहिन्छ, म त बसमा जान्छु भनेछन्।
के म हाँसेँ भने तँलाई म छुटकारा गर्छु भनेको? साले त घरि मलाई गधा भन्छस्, घरि गैँडा भन्छस्, के म गधा जस्तो छु? म गधा जस्तो छु?
मोटाकोलाई त गैँडै हो, तर अहिले दुब्लापछि सेम गधै छ।
साले हान्दिउँ गोली?
यो पिस्तोलै पड्किँदैन।
पड्किन्छ, किन पड्किँदैन?
पड्के पनि मान्छे मर्दैन।
मान्छे किन मर्दैन?
एकचोटि जाँचेर हेर्नु न, पड्केर मर्छ कि मर्दैन।
किन मरिँदैन? मरिन्छ।
मरिँदैन, यसले मरिँदै मरिँदैन। एकचोटि जाँच हेर्नु न।
ए जाँच्नु? ल म तेरो टाउकोमा हानेर जाँच्छु, त्यसपछि थाहा हुन्छ त मर्छस् कि मर्दैनस्।
मेरो टाउकोमा होइन, हातमा हान्नुहोस्।
ए हातमा?
होइन होइन, ल अब हान्नुहोस्।
ए हान्यौ त तेरो हात चाहिँ गयो अब।
रङ्गी बिरङ्गी दृश्यमा सजिरहेको छ, कुनै कुनामा खुसी तरङ्ग उर्लिरहेको छ। कतै आँसुको घडीमा परी रोइरहेको छ।
उफ, यो संसार।
यहाँ मर्नेहरू छन्, यहाँ मार्नेहरू छन्, यहाँ रुनेहरू छन्, यहाँ हाँस्नेहरू छन्, यहाँ जित्नेहरू छन्, यहाँ हार्नेहरू छन्, कोही कुद्नेहरू छन्, कोही लड्नेहरू छन्।
उफ, यो संसार।
सज्जनहरूकै बस्ती नै हो कहिले नभनौ, मूर्खहरूको शास्ति नै यो पनि नसम्झौ।
उफ, यो संसार।